नमस्ते सबैजनालाई, यो स्नेक्स इन नेपाल भन्ने प्लेलिस्टको लागि अर्को भिडियो हो। मैले यो प्लेलिस्टमा नेपालमा पाइने विभिन्न सर्पहरू, स्पेसल्ली विषालु सर्पहरूको बारेमा जानकारी दिएको छु। यस्तै जानकारीमूलक भिडियोहरूको मैले थुप्रै प्लेलिस्ट बनाएर भिडियोहरू हालेको छु। यदि तपाईँलाई मनपर्छ भने गएर हेर्न सक्नुहुन्छ अनि राम्रो लागे सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यो भिडियोमा मैले भाइपर्स र पिट भाइपर्स जस्ता प्रजातिको सर्पहरूको बारेमा भन्न गइरहेको छु। यसमा Russell vipers, the mountain pit vipers र अनि अरू थुप्रै पिट भाइपर्स जस्ता स्पेसिसहरू पर्छ। तिनीहरूको माथिल्लो भागमा टाँसिएको लामो चुच्चो दाँत हुन्छ। त्यो दाँतहरू मोबाइल हुन्छ अनि नचाहिएको बेलामा फोल्ड गरेर राख्न सकिन्छ। यो चुच्चो दाँत सर्पले मुख खोलेर टोक्ने बेलामा चाहिँ इरेक हुन्छ। यो फोल्ड गर्न मिल्ने दाँतको कारणले गर्दा यो समूहमा पर्ने सर्पहरूले रौँ, पखेटा वा आफ्नो शिकारको बाक्लो छाला अनि मान्छेले लगाएको कपडा र केही जुत्ता समेत टोक्न सफल हुन्छन्। यिनीहरूको दाँत अरू कुनै प्रजातिको सर्पहरूको भन्दा सुपेरियर हुन्छ। यिनीहरूको दाँत मेडिकल इन्जेक्सनको निडल जस्तो हलो हुन्छ अनि काम पनि त्यसरी नै गर्छ। यी सर्पहरूको विष कोब्रा, किङ कोब्रा, करेत र कोरल स्नेकहरूको भन्दा फरक छ। यी सर्पहरूको विषको छुट्टै विशेषता यो हो कि यसले एकदम दुखाइको पीडा दिन्छ र यो दुखाइको पीडा यसको टोकाइको भन्दा धेरै हुन्छ। तर यसको विषको दुखाइले स्वास्थ्यमा हुन नजाने जटिलताको बारेमा पूर्व अनुमान गर्न सकिन्न। वास्तवमा धेरै पिट भाइपर्सहरूको टोकाइले केही दर्दनाक स्वेलिङ ल्याउँछ र त्यो सिरियस पनि हुँदैन, जुन चाहिँ केही दिनमा निको भएर जान्छ। तर कुनै केसमा भने यसको विषले सिरियस इफेक्ट गर्छ, जस्तै रगत जम्माइदिने, टोकेको ठाउँमा बाहेक अरू ठाउँबाट पनि रगत बग्ने, टिस्युजहरू ड्यामेज गरिदिने अनि किडनी रिलेटेड प्रब्लम ल्याउने। त्यस कारणले गर्दा यसको टोकाइको असर हस्पिटलमा राखी निगरानी हुन जरुरी छ, ताकि केही कम्प्लिकेसन भयो भने चाँडोभन्दा चाँडो ट्रिट गर्न सकियोस्। यो समूहमा पर्ने सबभन्दा पहिलो सर्प छ डोबेया रसेली। यसलाई रसेल भाइपर भनिन्छ इङ्ग्लिसमा अनि नेपालीमा चाहिँ बाघे सर्प या सुकर पनि भन्ने गरिन्छ। आइडेन्टिफिकेसन युजली 0.9देखि 1.5 मिटर लामो र बडीमा 1.8 मिटर लामो हुन्छ अनि जन्मिँदा एबाउट 24 सेन्टिमिटर जति लामो हुन्छ। यो लाइट ब्राउन कलरको हुन्छ अनि शरीरमा लङ्गिट्युडनल सिरिजमा तिनवटा लामो गोलो या ओभल सेपको स्पट्सहरू हुन्छ। धेरैजसो यो स्पट्सहरूको बोर्डर ब्राउनसँग ब्ल्याक, येल्लो वा व्हाइट एज हुन्छ। यसको मिड बडीमा 27देखि 33 रो अफ स्केल पछाडिपट्टि पाइन्छ। पुच्छरको तल्लो भागको स्केल्स भने डिभाइडेड भएको हुन्छ। डिस्ट्रिब्युसन एन्ड हेबिटेट नेपालको लोल्यान्ड र हिल्सको केही ठाउँमा 100देखि 250 मिटरको उचाइमा पाइन्छ। साथै इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्कामा समुद्रको सतहबाट 2756 मिटरसम्ममा पाइन्छ। यसलाई खुल्ला घाँसे जमिन, जङ्गल, एग्रिकल्चर ल्यान्ड र मानिस बसोबास गर्ने क्षेत्रमा देखा पर्न सक्छ। मेडिकल इम्पोर्टेन्स एन्ड बिहेभियर मेडिकलमा एक सबैभन्दा महत्त्वपूर्ण र अत्याधिक खतरनाक सर्पको प्रजाति मानिन्छ। रसेल भाइपरले टोकेको नेपालमा कुनै कन्फर्म केस पाइएको छैन। यसको शिकारमा चराहरू, छेपारो, भ्यागुता पर्छ। युजली डेमा इनएक्टिभ हुन्छ, तर रात या साँझ पख भने एक्टिभ हुन्छ। यसले धेरै ठुलो र चर्को हिसिङ साउन्ड निकाल्छ जब विचलित वा जोसको साथ आफ्नो रक्षाको लागि प्रहार गर्छ। भेनम इफेक्ट्स यसको टोकाइले painful local swelling, non clotting blood, internal र एक्सटर्नल ब्लिडिङ गराउँछ र कार्डियोभास्कुलर सक निम्त्याउँछ। कहिलेकाहीँ पक्षाघात, न्युरोटक्सिसिटी र प्यारालाइसिस समेत गराउँछ। यसको विषले शरीरको टिस्युजहरूबाट फ्लुइडको लस गराउँछ अनि टोकेको ठाउँतिर पानी फोका आउने जस्तो समस्या देखिन्छ। अर्को सर्प छ ग्लोइडिनस हिमालयनस। यसलाई हिमालयन पिट भाइपर भनिन्छ इङ्ग्लिसमा अनि भ्यागुते सर्प भनिन्छ नेपालीमा। आइडेन्टिफिकेसन यो आँखा र नाकको बिचमा पिट अर्ग्यान भएको सानो भाइपर हो। युजली 40देखि 60 सेन्टिमिटर अनि बडीमा 86 सेन्टिमिटर जति लामो हुन्छ। जन्मिने बेलामा 16देखि 20 सेन्टिमिटर लामो हुन्छ। घाँटीबाट ठ्याक्कै छुटिने ट्रायङ्गुलर सेपको टाउको हुन्छ। टाउको अगाडि लार्ज स्केलले कभर गरेको हुन्छ भने पछाडिपट्टि सानो स्केल हुन्छ। यसलाई पुरानो लेक्चरहरूमा एकिस्ट्रोडोन हिमालयनस भनिन्छ। डिस्ट्रिब्युसन एन्ड हेबिटेट नेपालमा 1640देखि 3060 मिटरको हाइटमा हिल्स र माउन्टेन्स रिजनमा पाउँछ। यसलाई नर्थ वेस्टर्न इन्डिया, पाकिस्तानको 4880 मिटरको उचाइसम्म अनि इस्टर्न अफगानिस्तानमा भेट्न सकिन्छ। यो dry coniferous forest, sub alpine scrub lands र एग्रिकल्चर ल्यान्डहरूमा पाइन्छ। मेडिकल इम्पोर्टेन्स एन्ड बिहेभियर। यो प्रजातिले टोकेको क्लिनिकल डाटा छैन, त्यसैले यसलाई नेपालमा चिकित्सा चिन्ताको विषय कम मानिन्छ। यो मोस्टली दिनमा एक्टिभ हुन्छ अनि मुसा छेपारो खाने गर्छ। Venom effects. यस प्रजातिको विष र यसको प्रभावबारे खासै अध्ययन भएको छैन। यसको टोकाइले पेनफुल स्वेलिङ हुन्छ, ब्लड क्लट नहुने अनि कहिलेकाहीँ ब्लिडिङ हुनसक्छ अनि ब्लिस्टरहरू पनि देखिन्छ टोकेको एरियामा।